लाली पापा। आदरणीय दर्शक वृन्दहरू, तपाईहरुलाई यो के लागिरहेछ? के यो बालेनले उठाउने गरेको फोहोर हो? यसको कोका कोला फ्री छ, माग न एउटा।
होइन, कैदीहरू हेर दाइ।
यस्तो छ कैदीहरूलाई हेर यस्तो मजाले। So hello guys, welcome to my new vlog. आज चाहिँ हामी कलेज ड्रेसमा चाहिँ किन यो अब भ्लग बनाएको भन्नुहुन्छ भने
अरे कहना क्या चाहते हो?
आज चाहिँ अब हामी कोर्टमा जाँदैछौँ होइन। कोर्टमा अल्लाह कस्तो मजाले लजाएर दौडिनु भएको छ उहाँ।
त्यही हो।
अनि त्यसै गरी साथी छ होइन। हामी चाहिँ काठमाडौँ डिस्ट्रिक्ट अदालत जाँदैछौँ, डिस्ट्रिक्ट कोर्ट।
सो गाइस,
अनि त्यहाँ हाम्रो कोर्ट भिजिट छ। म ल हामी लको स्टुडेन्ट हो नि त, त्यही भएर भर्खर त जाने चाहिँ अब चिनजानकै नानी हुन्, त्यही भएर धेरै लजाइन् मसँग होइन उसँग है, त्यही भएर।
आज चाहिँ हाम्रो बिग सरप्राइज छ, किनकि उन चाहिँ हामीसँग धेरै लजाइन् क्या। अफकोर्स मसँग फेरि म अलि ह्यान्डसम छु नि त, त्यही भएर धेरै भयो।
अनि अब हामी जाँदैछौँ होइन। भित्र त खिच्न दिँदैन होला, म बाहिर बाहिर खिच्छु होइन। कस्तो मजाले लजाएर गएको थियो यार
तपाईँलाई जो
ये बड़ी अच्छी बात कही आप।
है।
हामी चाहिँ देखाइदिने नेपालको
ठिक छ, बाँकी कुराहरू आउँदै गर्छ है त। कोर्ट जान आएका लयरहरू यिनीहरू चाहिँ, अर्को लयर यहाँ छ, अर्को चाहिँ हामी छौँ यहाँ होइन लयर। मेरो केस लड्नुपर्छ है तिमीहरूले आज। मेरो केस चाहिँ के छ भने अब
आँखा चिमिक माल गायब हो।
तेरे को अच्छा नहीं लगता है मेरा?
आँखा झिमिक माल गायब हुन्छ। हजुर ल कहिले मैले थाहा छैन त। हे तेरो हिजो के मैले यो हरा हरा देखाउन खोजेको।
मेरो गिजा छैन अहिले, किन गिजा छ यति मध्ये
सो हामी चाहिँ जाँदैछौँ अदालत होइन। यो चाहिँ बाटोमा यो कता अरे धरहरा साइड सुन्दारा आरएनआइसी आरएनआइसी आरएनआइसीको के हो खै के हो भन्नु। लयरहरू हाम्रा लयर एउटा लयर यता। सेतो टावर है हाम्रो यो चाहिँ धरहरा व्हाइट टावर। अब हामीले चाहिँ बाटो नचिनेको अवस्था छ, एकदम बाटो नचिनेको अवस्था छ। यो कतापट्टिबाट जाने भन्ने थाहा छैन। बाटो तिमीहरूले पनि चिनेको छैन बाटो। फेरि अब चाहिँ यताबाट जाउँ, कतापट्टि हो। सो गाइज हामी चाहिँ बबर महल झरिसकेका छौँ अनि फाइनल्ली झरिसकेका छौँ।
फाइनली
बाटो नचिनी नचिनी पनि हामी आयौँ।
बबर मल
उहाँले देखाउनु भएको बाटो हामीलाई सब credit, all credit goes to Hira diamond Maya.
Maya
So अब हामी जाँदैछौँ
होला।
हो, हामी चाहिँ काठमाडौँ अदालतमा जान खोजेछौँ। यता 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 सुन एकछिन, पढेपछि केही त भन्नुपर्छ नि।
जाँदैछु।
प्रत्येक जिल्लामा कतिवटा अदालत हुने व्यवस्था छ?
यहाँ त्यस्तो हुँदैन क्या, यहाँ त्यस्तो हुँदैन, खुल्ला खुल्ला क्या सोध्छ।
भनौँ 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 न। ल यो आउँदैन र हावा बोल्छ, जे भएन होइन।
आउँछ के आउँछ,
यहाँ हाम्रो पढेको देखाउनु परेन भने कस्तो कुरो गरे भन्दैन रे। ल हेर लजाएका भित्र गएर भन्ने रे।
भित्र गएर भन्ने हो।
ठिक छ, अब भित्र खिच्न पाइँदैन होला। हामी चाहिँ जाँदैछौँ, जान चाहिँ कता हो नि थाहा छैन फेरि। हेर
सोध्नु हुने होला नि
सरले सोध्नुहुन्छ र मैले त केही छैन नि त। अनि फेरि
बबर मल चाहिँ यही हो।
होइन, यहाँ त सरले यस्तो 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 हुन्छ भने देखाउने मात्रै हो क्या हामीलाई। अनि क्लासमा चाहिँ अब सब कुरा प्रतिवेदन बनाएर दिने हो। अनि त्यही हो, जे भए नि हाम्रो यस्तो यस्तो ट्यालेन्ट विद्यार्थीहरूसँग साथीहरूसँग हिँड्न पाइएछ छ। अनि म चाहिँ कपाल खोलौँ होला है।
दुईचोटि
त्यो झा त्यो ऊ भन्दा त यही बानेकै ठिक छ नि है। छन चाहिँ कहाँ हो त नि काठमाडौँ अदालत? सडक विभागमा पो आयौँ नि त हामी।
सरलाई फोन गर्नु न, बन्द गरेर
सलाद खान्छौ?
फ्रुट्स
सलाद।
एकछिन है, म पत्ता लगाउँछु कहाँ छ।
नेपाल।
ठिक छ, अहिले हामी भेट्छौँ होइन। भित्र के छ हुँदैन होला, बाहिर चाहिँ फोटो खिच्छौँ, त्यसपछि बेलुका आउँछ यो भ्लग।
हामी बेलुका हिँड्दै जाने हो, हिँड्दै जाने।
कसैले हिँड्दै जाने हो रमाइलो गर्दै, हिँड्दै त टाढा छ त, स्किप ए यहाँबाट छिरेपछि हुन्छ। अनि स्किप नगरिकन हेर्नु होला। त्यही हो, अब हामी अदालत खोज्छौँ है त, कता छ ल अहिलेलाई बाई। सो गाइज, यो चाहिँ अब विशेष अदालत हो, हामीलाई पनि लमा पढाउनु भएको थियो सरले होइन, जान साइलाग। अनि यो चाहिँ विशेष अदालत चाहिँ यहाँ रहेछ। यसमा चाहिँ विशेष विशेष किसिमका केसहरू मात्रै लड्ने काम हुँदो रहेछ यहाँ चाहिँ होइन। त्यही भएर अब
विशेष अदालत भने हो,
यो चाहिँ विशेष अदालत रहेछ, त्यही भएर विशेष स्पेसल कोर्ट।
त्यही भएर विशेष अदालत भने हो।
योभन्दा बरु सरलाई फोन गरेर सोध न कुन साइडको
हजुर, यहाँ अगाडि हो भने कस्तो कुरो गर्यो, म लोगे भएन म। यो चाहिँ डिस्ट्रिक्ट काठमाडौँ डिस्ट्रिक्ट कोर्ट हो होइन। यहाँ चाहिँ यस्तो छ, कैदीहरूलाई हेर यस्तो मजाले जान त यहाँ रमाइलो छ।
ऊ कैदीहरू हेर त्यहाँ,
जे होस्, कोर्ट पहिलोचोटि आएको हामी, भित्र गएर आइसक्यौँ।
यिनीहरूको केस
यहाँ चाहिँ अब भित्र चाहिँ खिच्न दिँदैन रहेछन्, अब मतलब हामीले सोद्धा पनि सोधेनौँ, तर दिँदैन पनि होला, प्राइभेसी हुन्छ नि त, मोबाइल त साइलेन्टमा राख्न लाग्थ्यो।
तर दिँदैन नि साथी, कहाँ दिन्छ? मोबाइल त साइलेन्समा राख्नु लागेको थियो।
त्यही भएर अब हामी जाँदैछौँ, हामी घुम्यो, थाहा पाइयो के के हुँदो रहेछ भनेर। आज चाहिँ प्रत्यक्षदर्शी भइयो हामी होइन।
तर एउटा सजेसन दिन चाहन्छु म है, काम चाहिँ कसैले नबिगार्ने यार, बिगाऱ्यो भने त जिन्दगी डुब्यो।
ल सजेसन दे ल। मलाई चाहिँ साह्रै माया लागेर आयो यहाँभित्र चाहिँ। अब हुँदो रहेछ यहाँ थुना कक्ष भन्ने, त्यहाँ चाहिँ अब मान्छेहरू थुनेर राख्दाखेरि हातमा हतकडी लाउँदाखेरि मलाई चाहिँ माया लागेर आयो। त्यही भएर कसैले पनि काम नबिगारिकन यहाँ अदालतमा आउन पर्ने काम चाहिँ कसैले नगरौँ है।
गल्ती चाहिँ नगर्ने।
त्यही हो, अब चाहिँ हामी जाँदैछौँ। अनि चाहिँ नि यो सो अब चाहिँ अब हामी जाँदैछौँ। तिमीहरूले अनि के के बुझ्यो त अनि भन नि त यार, कस्तो सबै बुझ्यो नि, देख्यो नि कटघराहरू देख्यो होइन।
गल्ती गर्नुहुन्न भन्ने बुझ्यो के।
यो अदालतमा आइसकेपछि चाहिँ मलाई चाहिँ त्यो हम्मर हेर्न मन थियो, हम्मरै रहेछ क्या, तर हम्मर चाहिँ हुँदैन रहेछ यहाँ। अर्डर गर्ने खाले हम्मर चाहिँ फिल्ममा मात्रै हुँदो रहेछ। यो चाहिँ फिल्ममा देखाइएको कुराहरू त्यही अब वकिल हुने र न्यायाधीश हुने चाहिँ सेम हो होइन।
फेक।
अरू चाहिँ प्राय त्यो ख्याल भनौँ न अब होइन, जे होस् ठिकै छ, तर राम्रै लाग्यो
तिमी अलि पछाडि बस न, देखिएन।
रियलमा पाएको छुट्टै रहेछ त्यो।
फिल्ममा देखिएको र रियलमा हेऱ्यो। है फन फन घुमे जस्तै लागिरहेछ।
भने के भने
त्यही हो, अब हामी चाहिँ सो गाइस यो चाहिँ आकाशे पुल, यो चाहिँ काठमाडौँको आकाशे पुल होइन। यहाँ चाहिँ ए बाटो छोड न यार, यहाँ चाहिँ तपाईँहरूले देख्नु भएको छैन होला अहिलेसम्म यो आकाशे पुल यस्तो हुन्छ आकाशे पुल।
अनि मुनि मुनि गाडीहरू
अनि हेर्नु त यहाँ गाडी कुदेको, आमा आयो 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 आयो, ऊ बानेश्वरको आयो साझा यातायात।
तपाईँले देख्नु भएको छैन होला, हेर्नु।
यो चाहिँ है यो हरियो हरियो हुन्छ नि, यो चाहिँ साझा यातायात हुन्छ। फेरि हेर्नुहोस् अहिलेसम्म ए ऊ त पुई त्यहाँबाट हामी फाल्न पाए हुन्थ्यो।
उता गइसक्यो साझा यात्रा
ल अहिले चाहिँ हामी पानी खान्छौँ क्या। एउटा कुरो भन्न गइरहेको छु म तपाईँहरूलाई, तपाईँहरूले जिन्दगीमा सेतो टावर यानि कि व्हाइट टावर यानि कि नेपालको अग्लो टावर धरहरा भ्यू टावर भन्ने तपाईँहरूलाई थाहा छ, त्यो चाहिँ रहेको छ अगाडि।
वान एक्सपेक्ट चाहिँ नहेर्नु होला भन्ला क्या। यतापट्टि फर्काउँदा म देखाइदिन्छु स्पेसल यसरी।
त्यो चाहिँ होइन, त्यो चाहिँ भ्यू टावर हो। म अहिले नजिक गएर नि गर्छु किनकि यो चाहिँ वाइड एङ्गल क्यामेरामा छ, त्यही भएर जुम गर्न मिल्दैन मेरोमा। सो म चाहिँ नजिक गएर यसरी देखाउँछु। यो चाहिँ हाम्रो पहिला 27 तले थियो, अहिले चाहिँ 27 कि 29 रे, पहिला 27 तले हो कि कति थियो होइन।
पहिला 9 तले होइन,
अनि त्यसपछि 90 सालको भूकम्पले 9 तलामा झार्दिया हो।
90 सालको 90 सालको ठुलो अहिले चाहिँ कति छ होला नि?
ठुलो भूकम्प गयो, सेकेन्ड भूकम्प हो नि त 72को त।
साँच्चै हो
अनि अहिले चाहिँ ठ्याक्क 9 तले धरहरा छ यहाँ होइन। एकचोटि भूकम्पले अब त्यही धरहरा चढ्नेलाई अब के थाहा त भूकम्प आउँछ भनेर, मलाई त थाहा थिएन, हल्लियो जमिन हल्लियो, पछि त भूकम्प हो भन्ने त थाहा थिएन मलाई, कसम थाहा थिएन यार। अनि पछि चाहिँ थाहा हो।
साँच्चै बच्चै थिएँ है।
ल म रोडमै हिँडिरहेको थिएँ। अनि त्यही हो। अब ए हामी यो चाहिँ काठमाडौँ पार्क हो, यहाँ चाहिँ हामी घुम्न ऊ त्यो रटेपिङ छ नि, त्यो रटेपिङमा हामी यस्तो गएको छौँ होइन। मेरो भ्लग पनि छ, त्यसमा हेर्नु होला।
त्यो रटेपिङमा चाहिँ गएको थियौँ, यस्तो डर लाग्यो यो भो। अनि त्यो कोलम्बसमा झन् मलाई लास्टै क्या लास्टै डर लागेको।
यति डर लाग्यो कि
पछि माथि गएर छिटो छिटो गर्दा त साह्रै डर लाग्छ नि त फेरि। तिमीहरू घुमेको छैन? ल ठिक छ, अस्मितालाई त्यहाँ घुमाइदिने हो भने जान्छौ त।
लास्टै डर लाग्ने रहेछ त्यो।
म त कोलम्बस त्यो यस्तो छ नि, त्यो यस्तो उल्टो उल्टो गला, त्यो डुङ्गावाला होइन क्या, अर्कैवाला।
त्यो सबै यस्तै फर्किने होइन, त्यो कोलम्बस भन्दा अलि
त्यो कोलम्बस त होइन, अँ फर्किने अर्कै हो क्या त्यो। अँ हो, ऊ त्यहीँ छ नि।
त्यो त झन् कस्तो डरै लाग्दो।
त्यो त यसै माथि लगेर अड्काइदिइरह्यो, यसरी अड्काइदियो मलाई त। उता घौटे पारेर ल खेल्यो भने 180 हो कि कति लिँदो रहेछ, कहाँ अड्काइदिइहाल्यो।
डर लागेन?
म त आत्या मात्रै हो। ल ठिक छ, रमाइलो छ त्यहाँ। आत्या मात्रै हो, केही पनि भएको छैन। अब हामी चाहिँ यहाँ जान्छौँ यहाँ अब रत्न पार्कमा, त्यहाँनिर यसो घुम्ने ठाउँ छ। त्यसपछि हामी सिधै हाम्रो गन्तव्यतर्फ, हामी जहाँबाट छुटिएका थियौँ हामी त्यहीँ पुग्नेछौँ आफ्नो रुममा। लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु होला।
राष्ट्रिय महिला आयोग।
बाँकी रत्न पार्कमा हाम्रो पैसा 500
500।
हाम्रो आज कलेजको लास्ट दिन हो कि दाइ भन्नु पर्ला
उठ्यो, 500 उठ्यो। अब 500ले के के किन्ने हो? अब यहाँ हाम्रो प्रतिनिधि पात्रद्वारा किनिँदैछ।
उतापट्टि
सो अनि त्यो केटाहरू त गइसक्यो नि।
अघि तिनीहरू बाल छैन क्या, हामीलाई किन नभनेको बिहान होइन?
अनि यहाँ चाहिँ यस्तो चिजहरू किनिरहेछौँ हामी चाहिँ। यति हो, पुग्छ त अनि हामीलाई।
अनि रमाइलो
खोइ त अर्को ठुलो खाले, ए देखाऊँ न ठुलो खाले चिजहरू।
के पानी त खाइसक्यो, खोइ अर्को बोतल पुग्दैन होला, एउटै बोतलमा खान न, फाल्नु त्यो एउटा बोतल फेरि किनौँला।
ठिक छ, अब चाहिँ हामी जान्छौँ रत्न पार्क जान्छौँ,
कति खान्छ क्या होला है?
तिमी त रेडियो नेपालै हो जस्तो।
त्यहाँ एकछिन बस्छौँ, यसो खाजासाजा खान्छौँ, त्यसपछि चाहिँ हामी लाग्छौँ बाटोतिर है।
अब पत्रकार
भिडियो भनिदिनु।
फाइनली गाइज, हामी चाहिँ रत्न पार्कको पार्कभित्र चाहिँ प्रवेश गरिसकेका छौँ, प्रवेशद्वारद्वारा छिरिसकेका छौँ।
प्रवेशद्वारबाट भित्र छिरिसकेका छौँ।
हामीलाई एउटा डाउट थियो कि हामीसँग आइडेन्टिटी कार्ड थिएन, हामीलाई चाहिँ डिस्काउन्ट हुँदैन होला ड्रेसले मात्रै भनेको, उहाँ आन्टीले ड्रेस लाए मात्रै पुग्छ भन्नुभयो। सल्युट उहाँलाई, सल्युट। अनि हाम्रो खुसीको सीमा नै रहेन। सीमा थियो र थिएन नि, बुरुक बुरुक यिनीहरू त झन्, किनकि 60 रुपियाँ उब्रे आममा 60 भनेको कम हो र भने।
थिएन नि, खुट्टा त उमाएको कम अहिले लाली पो पाउँछ एउटा एउटा
लालीपापा आउँछ, अनि यो चाहिँ
लाली पो भन्नु के लाली
लालीपापा आउँछ, अनि त्यस्तै हो। म प्रायः जस्तो चाहिँ अब ठिक छ नि होइन, रमाइलो छ नि।
सुत्न नि पाइएको।
यस्तो घुमौँ न है, यता यस्तो छ है, यस्तो रमाइलो छ। So guys,
Like wow wow,
looking like a wow, just looking like a wow. यसलाई नेपालीमा भन न, के हो म बुझ्दिनँ।
धेरै ब्युटी, धेरै सुन्दर, धेरै सुन्दर।
देख्नको लागि एकदम बबाल, wow, looking like a wow. के हो त्यसलाई अब हजुरहरूले गरिदिनु होला है। ठिक छ, यहाँ चाहिँ ड्रेस मात्रै लाएर आए पनि हामीलाई मिल्दो रहेछ। यो चाहिँ मलाई मन पर्यो, आइडी कार्डै चाहिँदैन रहेछ विद्यार्थीको, अथवा कलेज सके पनि ड्रेस चाहिँ लाएर आउनुपर्छ।
अबदेखि के भन्छ, कलेज सुन न, कलेज सके पनि ड्रेस छ भने ड्रेस लाएर आउने।
अनि त्यसपछि फ्रीमा पाउने, फ्रीमा रे के
यो बिललाई घाम भयो, यो बिललाई घाम भयो।
ओ त्यहाँनिर के फुल टिप्न मनाइ छ भनेको छ, तर फुलै छैन यहाँ, के टिप्ने हो?
फुल हुन्छ नि त पछि।
ल
अब हामी साह्रै भोका छौँ, पहिला पेटलाई पूजा गरिदिउँ, पेट पूजा गरिदिउँ है।
खाने कार्यक्रम गर्ने हो। कहाँ त्यहाँ बसेर
होइन उता त्यता शीतल, उता शीतल छ क्या, म लान्छु आयो न। म यहाँ पहिला नि आइसकेको थिएँ, तिमीहरू नि आयो होला। एक राउन्ड गर्लफ्रेन्ड छ होइन, म यसो दाजुभाइहरूसँग आएको, गर्लफ्रेन्ड भए गर्लफ्रेन्डसँग आउने होइन र के कुरो गरेँ क्या सर, ए सर
गर्लफ्रेन्डसँग होला नि तिमी।
अरे कहना क्या चाहते हो?
मिस। त्यही भएर अब हामी जाँदैछौँ। त्यहाँ बिचमा एउटा शीतल ठाउँ होला, त्यहाँ कस्तो हेर्ने क्या त्यो दिदीले। अनि त्यहाँ जानेछौँ, यसो त्यहाँ बसेर त्यसरी नै हामी खानेछौँ। हामीले नि खानेकुराहरू ल्याएछौँ। सो त्यही हो, जे होस् रमाइलो भयो है आज। अब यस्तो यस्तो दिन अब प्राय अब हाम्रो अन्तिम हो, अब आउँदैन, नआउला, असम्भव नै त भनिँदैन, तर चाह्यौँ भने आउँछ। भए पनि इक्जाम सकेपछि आउने हो एकचोटि, यता होइन।
प्रिबोर्ड सकेपछि होला।
तिमीहरूको कहाँ के भनिरहेको थियौ नि घुम्न जाने, कहाँ रे के रे तिमीहरूको ठाउँ?
एकचोटि घुम्न जाउँ।
सल्ले होइन, सैलुन, सैलुङ, सैलुङ कस्तो छ सैलुङ? त्यही भएर सैलुङ जान वाउ हामी त बबाल ठाउँमा आएछौँ त केटा हो।
त्यहाँनिर गएपछि
ए शान्ताले ए सुन सुन, यो के हो भने
कहाँबाट आयो?
साथी नै रहेछ त।
looking like a sugar daddy.
त्यो गार्डनको चाहिँ के भयो कमी त
अब छ्या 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 छ्या, यो चाहिँ मलाई मन परेन है। के हो यो पारा? थट यस्तो नि हुन्छ भए। ए तेरी, यो चाहिँ मन परेन है। सुगर ड्याडी, हामीले चाहिँ भर्खर त सुगर ड्याडी र हजुर
हाम्रो ब्याकग्राउन्डमा चाहिँ एउटा भ्यू
त्यही त बबाल भ्यू आइरहेछ नि त त्यहाँ ब्याकग्राउन्डमा सुगर ड्याडीको भ्यू आइरहेछ यहाँ पछाडि होइन।
अरू कुरा चाहिँ आउँदैन त्यही।
अनि त्यही हो। यता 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 होइन, यो चाहिँ अघि हामी यहीँबाट छिरेर आयो भने नि हुन्थ्यो, हुन चाहिँ छिर्नै मिल्दैन थियो। त्यही हो, अब हामी त्यहाँ जान्छौँ।
अहिले त सब
सो गाइज, हामीलाई चाहिँ चाहिने लोकेसन हामीले भेटिसक्यौँ है, एकदम भेटिसक्यौँ।
छैन
म चाहिँ यहीँ बसिदिन्छु। सुगर ड्याडीहरूको त अब कुरै नगरौँ होइन, म चाहिँ यहाँ बसिदिन्छु। एउटा गिटार भइदियो भए चाहिँ बबाल रमाइलो आउँथ्यो है। तिमीहरूलाई बजाउन आउँथ्यो होला नि।
माया
के छ, के लागिरहेछ भन त यहाँ?
केही पनि लगाइरहेको
ए केही लागेको छैन अरे तिमीलाई?
गर्मी भइरहेछ त्यही हो।
हो होइन, अलि यसलाई मिलाएर भन्नु न सरिया पाडामा एकचोटि। ए उसले भनेको थियो नि अस्ति नै, कस्तो गर्मी भइरहेछ अरे। ठिक छ, अब हामी रमाइलो गर्छौँ होइन। ल चिजहरू हाम्रो ल है त, यहाँ चिजहरू आइसक्यो।
हाम्रो त जाडो हुन्छ।
अब हामी के पहिला गमगा गम पार्दैनौँ, फोटोसोटो त
सिधै कोक्ने
हिमालमा हो क्या तिम्रो घर?
खिच्न पर्यो नि होइन, परेन पहिला।
हिमालमा हो क्या? हिमाल
पहिला फिजाउने अनि
यस बेबी भन्, बेबी
ये बड़ी अच्छी बात कही आप।
नमिल्ने।
बनाऊ ल।
उता धुलो छ उ त्यो।
ल ठिक छ, अब हामी यहाँ खनाउँछौँ होइन।
भिडियो चाहिँ 2 घन्टाको
अहिलेदेखि बना हो जाल। यो
मलाई मनै मानेन क्या।
खोल्न सक्दैन
यहाँ डस्टबिन पनि होला नि,
यसमा हालौँ न, उयसमा।
एउटामा फोहोर हाल्ने यसलाई।
उही उसलाई फेरि आँखामा पर्यो।
लालीपप उड्यो भने छैन।
लालीपप होइन
ओहो, हामीले राख्ने कुरा त फेरि बबाल छ नि है गाइस।
भने भए म तन्ना तन्नी लिएर आउँथेँ।
तन्न ल्या भए हुन्थ्यो है, तर यहाँ छ फेरि हामीलाई मिठो लाग्ने कुरो चाहिँ यही हो, कोका कोला।
ए उसो भए यिनीहरू नखाऊ है तिमी।
त्यो त भन्ने अनि कहाँ छोड्ने त कुरै हुँदैन।
लालीपप नि भिडियो गर्ने है,
हस्, लालीपप नि भिडियो गर्ने
छेउछेउमा राखौँ न। चौचौ चाहिँ हामी सबै फोहोरी छ है,
खै साथी,
अनि सबै हाल्ने भनेर
साथी। ल ल लिगौँ है,
राखेर भिडियो गर्नु राम्रो हुन्छ नि।
फेरि यस्तो पल आउला कि नआउला।
तर यहाँ सल्लाहको बोर्ड पनि रहेछ है।
यहाँ चाहिँ चटपट छ नि, चटपट दुइटै कुरकुरे लिगे हो।
अर्को उसलाई भन्थ्यो चिज
एउटा त त्यो पिरोवाला त्यो ऊ लिगे भए हुन्थ्यो, के भन्छ अरे त्यो बच्चामा खान्थ्यो नि डल्लो गोलो गोलो
यस्तो बोर्ड यो जत्रो पो हुन्छ,
बल।
चिजवाला।
चिज बल चाहिँ पिरो हुन्न भ्याएर। ए करेन्ट हुन्छ त।
ल करेन्टवाला हुन्छ नि त, कस्तो बबाल, यस्तो बबाल सेम यस्तैमा हुन्छ क्या।
त्यो पिएमवाला हुन्छ।
ल यो चाहिँ चटपट है, चटपटमा बेसर लागेन छ,
करेन्ट
कलर
तर बेसर हाल्दैनन्।
ए चक्कु, ए चक्कु नेपालमा जन्मेपछि यस्तो
म यहाँ पालै पालो यसको इन्ट्रो दिन जाँदैछु, ल तपाईँहरूले सुन्नुहोस् होला।
होइन, उयो कोक पनि सबै उ त्यसमा हाल्ने।
This is cookies biscuits, biscuits है।
अनि
बिस्किट्स भन न बरु।
This is लाली पापा, यो लाली पापा है।
अब वानली वान
ललिपप
यो चाहिँ चाउचाउ कोल्याब विथ के भन्छ यसलाई, कुरकुरे।
मिसाइङ।
अनि this is गिलास, गिलास, ग्लास होइन फेरि गिलास।
glass गिलास
This is छटपट, छटपट है, के हो रे च्वास।
ए अमिलो पिरो
This is चिसो कोका कोला। यो फ्रीमा आउने कुरो चाहिँ हामीले नदेखि त्यसले, त्यही भएर मलाई रिस उठ्छ।
This is a mineral water.
This is a water mineral.
पानी चाहिँ छैन, के अरे
अब यो एक एउटा आइसक्यो होइन। अब ए यहाँ हाम्रो गिलास कक। अब यो चाहिँ यसरी हालिन्छ, यसरी हालेर खानुपर्छ, थाहा होला नि।
भएन
रुख
नि गरेको।
खाऊ खाऊ, कस्तो एक एउटा सिता खाऊ न, यस्तो नगर न तिमी। ल अब यो हालौँ त गाइस, हालौँ हालौँ।
हाल न हाल
गिलास उडाइछ।
गिलास हालेर भिडियो गर्ने
हाल।
कता हाल्ने?
ल जता हाले नि हुन्छ नि, मैले हेरेँ छैन है।
ल ल ल
अलग्ग हाल न।
ल
ए कहाँ यो फिज हो भने यिनीहरू त लास्टै।
आधै दिन खोज्दा यता लाग्यो
ल भयो भयो, आधै छ्या, आधै दिन खोजिरह यार।
यता नि
त्यता नि पर्दैन, एउटा हाले पुग्छ क्या। ठिक छ।
होइन,
यहाँ फेरि यो खाने बेला हेर, धुलो, यो वातावरण प्रदूषण यहाँ। हामी त आयौँ आयौँ, अबदेखि नआउनु है यहाँ कोही पनि। ल के गरे यहाँ छोप्न पर्यो हेर्नु त्यहाँ
वातावरणै छैन
मिठो कुरो खाने वातावरणै छैन यहाँ।
सबैको थाप्न भन्दा सबैको खानुलाई हो
म पनि यस्तो रिस उठ्छ यार, कहाँ धुलो ल्याइदियो त।
गाडी हिँडिरहेको छ
कस्तो छ, कहाँ गाडी हुन्छ? उता जेसिबीले खन्डा हाल्छ, गाडी हिँड्ने भन्छ।
जेसिबीले खने, जेसिबी त हो र सानो छ, ट्र्याक्टर होइन र त्यो
मेरो मैले हाल्नु त अगाडि प्याटले प्वाइन्टले खाइस्यो।
ट्र्याक्टर जस्तो लाग्यो त्यो ट्र्याक्टर हो क्या यो खन्ने ट्र्याक्टर, जेसिबीले फेरि।
जेसिबी रे कोही
उनी गिलास नवराजको गिलास थाप्दैन, सबै थाप्देऊ।
ल नि त थापौँ पहिला अनि
ओ हरामीहरू होला खानु के हता।
खाइसी मैले
मुहा हाला कस्तो भयो? वाउ टक्क मिठो पिरो।
नाकबाट निस्किएको छ उति मान्छेको।
न त यसरी जानुपर्छ। ल हेर हामीले कस्तो रमाइलो गऱ्यौँ। के के हो भन त? ए उज्यालो पापा
बिस्कुट नि खानु कति चाउचाउ र कुरकुरे मात्रै। कोकमा
जे खाए नि
तपाईँलाई के मतलब?
छा यिनीहरू त कति हेर्छ।
ओइ नाकबाट ननिकाल यार, ओ यो खाने बेला चाहिँ नहसाउ यार।
यहाँ चाहिँ नखाल है,
हुन त यहाँ अलिकति परे नि हेर्दिनँ म त, खाने हो नि भोक लागिरहेको छ।
तिमीले अनुहार नै देखाउ न यार त्यो म।
ए रुक रुक रुक, यसो गर्ने के एउटा एउटा ल
ल छिर्न त हो।
ल त्यही हो, अब चाहिँ हामी के सो एकछिनमा चाहिँ अब खान लागेको।
सो यता
रेडी हौ के खानालाई?
भने यता फर्काउनु।
ल यो बिचमा
ल तिमीलाई देखाइरहनु पर्ने हो।
ए
ल ल ल
ल ल ल ल सबलाई देखाउ न अलि यता हात लिएर
यहाँ के ल
ल ए यहाँ भनेको चेस गर्ने भनेको। ल
चियर्स।
मुहा फेर
ल फेरि एकचोटि स्पेसल भएन, त्यही हो।
यसो गर्छु हस्।
त्यस्तो नगर न यार तिमी।
खेर मात्रै हुन्छ अहिले पोखेर। किन
अनि यो के हो? मिठो रहेछ यार, मिठो रहेछ हौ।
मिठो रहेछ भन न।
पेट दुख्यो?
यो चाउचाउ तपाईँहरूले देख्नु भएको छैन होला, हेर्नु।
ए त्यसो भए एकछिन नहस।
यो बिस्कुट हो, यो लालीपप हो, तपाईँहरूले कहिले देख्नु भएको छैन होला।
अँ लाली पापा
तिम्रो त भिडियो खिच्दा खिच्दा जुम गर्न मिल्दैन क्या हो साथी।
पापा होइन कि
वाइटमा क्या जुम किन गर्ने त यस्तो।
चटपटे उसिन्छ हौ केटाकेटी।
ए लो यो पो बिर्सिँदा यहीँ हालिदिन्छ, हालिदिनु
अँ नै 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 दुइटा प्लास्टिक राख्नु भयो।
कस्तो पातलो हो कि
अँ यहीँ माथि राख,
भेट्दैन क्या फेरि,
यहीँ हाल्यो नि भइहाल्छ।
यहीँ माथि राख, होइन यहीँ माथि राख क्या।
यहीँ मिसाइदिए नि हुन्छ भने
यहाँ के
This is a चटपट। खानु भएको छ? छैन,
बनाइदेऊ न नभए।
राम्रो हुन के यसै ठिक हुन्छ क्या।
के भने हो। ल ल ठिक छ ल, यो चाहिँ छाटपाट
तिमी चाहिँ भिडियो बनाएर बस नखाइकन।
मैले नि खाइरहेको छु। चम्चै कतिवटा धेरै हाल्दो रहेछ
भोलि बिहान छटपट
खोर्सानी भरिछ तर
ल
पिरो हाल भने मैले जतिको पिरो तिमीहरू खान सक्छ? खान्छ होला केटीले त सकिहाल्छ नि।
भने भन्दिनँ म त खाँदैन।
भिडियो यत्तिकै हुन्छ है।
माथिको खाऊ न पहिला। काँक्रा मलाई मिठो त रहेछ। हेर त मलाई काँक्रा चाहियो,
खासै मिठो त होइन, छोडिँदैन भन न अब।
तै पनि छोडिँदैन।
यसो गरेर है, यसो जाने हो।
भएकै कहिले।
ल म स्पेसल देखाइदिन्छु, तिमीलाई देखाइदिन्छु। ल कस्तो छ तिम्रो ओपिनियनमा यो?
यो मेरो ओपिनियन चाहिँ कस्तो छ भने पहिला टन्न खान्छु अनि भन्छु यार यहाँ फेरि भाग हराउँछ कि।
ल अब के अरे रूपा,
जस्ट
के हेर्नु पा
रूपा खानुमा बिजी छ कि?
ए
गम पाइरहेको अघि पस्ने खाँदैन भन्छ,
सानी नानीको के छ ल, कस्तो लाग्यो चटपटे चाहिँ है?
खासै मिठो त होइन तैपनि खानै पर्यो।
तर धेरैजनामा थोरै खाए पनि मिठो हुन्छ लगाउने है।
एकछिन भनेर हो क्या आज
तपाईँको फ्युचर प्लान के छ? मेरो चाहिँ
त्यो व्यवहारिक चाहिँ कुराहरू नगर त।
ए बुझे हम बन्दुक पड्क्यो नि है,
हो
उता आर्मी नि हो नि त फेरि कस्तो
आर्मी नि होइन क्या, लाउरे नि
के भन्नु ओ राम्रो
आर्मी नि रे।
चुप्पो लाएर खाऊ न, एकछिन नहाँसौ है।
खाने बेलामा
को घर होला है तिम्रो फेरि?
रूपालाई चाहिँ खाँदाखेरि हँसायो भने नि हाँसिदिनु रहेछ नि यार, मुखमै हालिदियो रहेछ नि।
खाने बेला त मास्क झिक्दो रहेछ त।
अनि के मास्क लाएर के अरे खानु के भन्यो होला यार।
सो
अघि नै झिकाएको थिएँ।
मुस्लिमहरूले गर्यो।
नहाँसुमै अहिले एकअर्काको मुखमा पर्छ कोक।
तर यो कोरोनाभन्दा अगाडि मास्क त कम थियो होला है।
सो गाइज अब एकछिन चाहिँ हामी खान्छौँ कि, यो खिचै खान नि हुँदैन क्या, फेरि सबैलाई मिठो लाग्ला, आउनु होला नहोला यहाँ।
झ्याउै लाग्दो।
अनि
बेकारमा मुख मात्रै रसाउँछ
म सबाइदिन्छु ल।
ए यो पो हो त, तल्लो चाहिँ गरेको छु क्या।
है।
ल है त, अहिले खाएपछि गरौँला है। अब बाँकी
हिराको टाउको त यहाँ
होइन के हो यो, 2 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो खाएको त कहिल्यै सकिँदैन त।
कहिले
यति दियो नि हामीलाई ल सरले यार है। हेर तिमीहरू सबजना यहाँ ल पढ्नुपर्छ, यस्तो खाना त टन्नै पाइन्छ। धेरै होइन, 2000 दिएर पठाउनु भएको थियो, 2000ले टन्नै आउँदो रहेछ यार, 2000वटा टुक्रा आयो गाडीबाट शुद्ध।
कति हो गाडी भाडा गरेर होइन। मिठो मिठो अझ उब्रेछ।
अनि उहाँ त एकदम मनकारी मान्छे नि, हेर यस्तो यस्तो खानु पाए। हामीले चाहिँ अब सकायौँ होइन। अब यहाँ एउटा दुईवटा बिस्कुट छ, त्यो चाहिँ मेरै भएको, यहाँ सबैले भ्याइसक्यो।
एउटा बिस्कुट छ, त्यो मेरो भएको विष्णुको भएको यहाँ पनि छ।
ए यहाँ 3टा रहेछ है, यो कसैले आँखा नलाम हुँदैन,
दुईटा
लुकाएर राखेको क्या हो त?
भागमा धेरै पऱ्यो होइन।
श्रेष्ठ कल्पना रे नेपाल।
एउटा मात्रै खाएर
म मात्र एउटा खान्छु क्या। अनि यहाँ बदाम बाँकी छ, यति खाएर यो सरसफाइ गरेर एउटा
लालिपप
लालीपापा त चुस्दै जाने हो।
यहाँ
अनि त्यसपछि हामी आफ्नो कहाँ जान्छौँ, घर जान्छौँ।
म त
वासस्थानमा
यो मेरो अलिकति बाँकी छ यहाँ। आदरणीय दर्शक वृन्दहरू, तपाईँहरूलाई यो के लागिरहेछ? के यो बालेनले उठाउने गरेको फोहोर हो?
होइन,
हो होइन, यो हामीले खाएको फोहोर हो।
यो हामीले खाएको
After long time
नोसी भन्दैन
2 years, 2 years no 2 hours later चाहिँ हामीले यो सकायौँ।
क्या यो लालीपप
ल र यसलाई हामीले खानलाई 2 मिनट लाग्यो।
कतिजनाले देखाउँछ एकचोटि।
अरे कहना क्या चाहते हो?
2 मिनट
मैले खाइसकेन है।
त्यसै गरी यो फोहोरलाई चाहिँ हामीले व्यवस्थापन गर्नको लागि यहीँका व्यवस्थापन समितिका अध्यक्ष सुश्री सानी लाउरेनीलाई केही आफ्नो मन्तव्य राख्नलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ।
किन सानी सानी
कृपया सानी लाउरेनी, यो फोहोर चाहिँ हजुरले के गर्नुहुन्छ? फोहोरबाट
व्यवस्थित गर्नु पर्यो यसलाई
कुटेर खाइदिन्छु भन्नलाई क्या।
हजुर यसलाई
घर लगाएर आगो सल्काउनु काम लाग्छ नि यो कागज
भनेपछि यो हजुरले घर लानुहुन्छ? यो हामी ढुक्क भएर बुझ्दा हुन्छ, ढुक्क भएर।
ब्यागमा हालेर।
ल ठिक छ, यो फोहोर व्यवस्थापन भएको छ। उहाँलाई चाहिँ जोरदार तालीले स्वागत चाहिँ कसैले गर्ने होइन, फोहोरवालालाई स्वागत गर्छ भन्ने सिटी बजाउने हो, सिटी बजाउँदै आउँछ होइन फोहोरवाला। त्यही हो, हामी चाहिँ सकायौँ होइन।
यो त त्यस्तो वाला होइन, रहेछ नि त मेरो त
अब अहिले चाहिँ रमाइलो भयो, त्यही हो। अब अहिले खिचौँ। ल हेर्नु, हाम्रो चाहिँ यो तिनजना चाहिँ टिकटक स्टार, तिनजना भन्दा पनि दुईजना हो मेन, उहाँ अस्मिताजी र अनि उहाँ हो त्यहाँ बस्ने चाहिँ हो, उहाँहरू टिकटकहरू है।
यता हेर्न त
सो गाइस, अहिले चाहिँ हामी टन्न भएर पनि अब फर्किन लागेको, अब यता अब यही रत्नपार्क पारबाट
अघि म खेलेको गर्नु पर्ने थियो नि।
तिमी खेलेको चाहिँ के हो गर्ने यार?
फर्किन लागेको हामी होइन। अब जान्छौँ, त्यही हो, अब रुम जान्छौँ, अब अरू त के गर्ने हो र होइन, त्यही हो, त्यही हो।
यही हो भन्नु चाहिँ कस्तो
अब
रमाइलो छ।
रमाइलो छ, के छ र।
बसन्तपुर हुँदै जाउँ ल।
ल फाइनली चाहिँ हामी बसन्तपुर आइसकेका छौँ। यो चाहिँ बसन्तपुर हो। सो उनीहरूको इच्छा पनि हामीले पुरा गरिदियौँ, त्यही हो। फेरि त्यही हो, यो चाहिँ बसन्तपुर हो होइन, कुरा चाहिँ त्यही हो, बुझे भइगयो।
के गर्न आयो
Basantapur, this is Basantapur, Basantapur.
Basantapur आहाले कति पास हुने अलि पछाडि
ठिक छ नि, खुसी छौ नि? ठिक छ नि होइन? ल ठिक छ।
लभरै।
बसन्तपुर, बसन्तपुर है त गाइज,
ओहो घाम त बसन्तपुरमा त पुरै। मलाई देखाउ त म गर्छु हानिन्छ बसन्तपुर।
पुरा हो नि त फेरि ए घुम्दा। गाइज म चाहिँ अहिले रुम पनि आइसकेँ होइन, ड्रेस पनि चेन्ज गरिसकेँ। मेरो भ्लग हेरेर राम्रो मान्नुहुन्छ भने हजुरहरूलाई केही खुसी हुन्छ भन्ने आशा गर्दछु। अब फेरि अर्को भ्लग अर्कोचोटि है त।